वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत्। सधैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। म युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना र आजको राशिफल कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 18 गते, मार्च 2 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, फाल्गुन मासको शुक्ल पक्ष र आज चतुर्दशी तिथि रहेको छ। सोमबार, अश्लेषा नक्षत्र, अतिगण्ड योग, भद्रा करण, चन्द्रमा कर्कट राशिमा रहेका छन् भने सूर्य कुम्भ राशिमा रहेका छन्। यसैगरी बृहस्पति मिथुन राशिमा रहेका छन्। अब यो पञ्चाङ्ग सेगमेन्ट पछाडि हामी सुरुवात गरौँ राशिफल सेगमेन्टतर्फ। सुरुवाती राशि मेष राशि। तपाईको राशिबाट पाँचौं भावमा चन्द्रमा र मघा नक्षत्रको प्रभाव रहेको कारणले गर्दाखेरि आज बौद्धिक कार्यमा सफलता मिल्ने देखिन्छ। अतिगण्ड योगले गर्दाखेरि सुरुमा केही अवरोध आए पनि पितृहरूको आशीर्वादले साँझसम्म हजुरहरूका अड्केका बिग्रेका कामहरू बन्दै जानेछन् र सन्तानको शिक्षाको विषयमा लाई लिएर खर्चहरू केही अलिकति वृद्धि हुन सक्छ भने तपाईको चाहिँ सन्तानको सुखका पक्षहरूबाट भने एकदमै राम्रो खालको सकारात्मकता देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरा भने आज सिंह राशिको चन्द्रमाले गर्दाखेरि आज पेटको माथिल्लो भागमा अचानक जलन वा एसिडिटी वृद्धि हुन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको डार्क सुन्तला कलर रहेको छ। वृष राशि। तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र भद्राकरण रहेको कारणले गर्दाखेरि आज घर जग्गाको विषयमा विवाद हुन सक्छ, सतर्कता अपनाउन नै उत्तम हुन सक्छ। मघा नक्षत्रले गर्दाखेरि पारिवारिक प्रतिष्ठामा वृद्धि भएर जानेछ भने सोमबारको प्रभावले गर्दाखेरि आमाको स्वास्थ्यमा केही सुधार आउने देखिन्छ। सवारी साधन चलाउँदाखेरि आज हजुरहरूले विशेष संयमता र ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज फोक्सो, आफ्नो मुटुका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि धुलो धुवाँबाट अलिकति बच्नुपर्ने देखिन्छ। एलर्जीका कुराहरू आउन सक्ने, एलर्जी हुन सक्ने, धुवाँ धुलोमा केही समस्याहरू आउन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको गाढा हरियो कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज तपाईको पराक्रम र सञ्चार कला निकै नै प्रभावकारी रहने देखिन्छ। अश्लेषा नक्षत्रको कारणले गर्दाखेरि बिहानै चाहिँ पुराना चाहिँ मानसिकका कामहरूदेखि लिएर चाहिँ पुराना मानसिक अन्योलका कुराहरू, मानसिक तनावका कुराहरू हटेर जाने देखिन्छ। र नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन भने तपाईले चाहिँ विशेष विज्ञको सल्लाह सुझाव लिएर मात्रै त्यस्ता खालका चाहिँ नयाँ व्यवसाय, नयाँ चाहिँ कुराहरूलाई थालनी गर्दा उत्तम हुनेछ। र आज भाइ बहिनी बिचको सम्बन्धमा केही सुधारता, केही चाहिँ मधुरता छाएर जाने देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज तेस्रो भावले काँध र कान बुझाउने भएको कारणले गर्दाखेरि आज चाहिँ हेडफोन प्रयोग गर्दा, फोनमा लामो समयसम्म चाहिँ बोल्दा, लामो समयसम्म फोनलाई प्रयोग गर्दाखेरि केही समस्या आउन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको डार्क पर्पल कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा र अतिघण्टा योग रहेको कारणले गर्दाखेरि आज आर्थिक लेनदेनका कामहरूमा चाहिँ सतर्कता रहनुपर्ने देखिन्छ। आर्थिक लेनदेनका कुराहरूमा केही अलिकति असहजता हुन सक्ने, अलिकति कतै फस्न सक्ने खालको योग रहेको छ, सतर्कता अपनाउनुहोला। र मघा नक्षत्रले गर्दाखेरि पुर्ख्यौली सम्पत्ति चाहिँ को विषयमा चाहिँ नयाँ छलफलहरू हुन सक्ने देखिन्छ। र वाणिज्यकरणको कारणले गर्दाखेरि र वाणीमा केही कडापन आउन सक्छ, जसले गर्दाखेरि आफ्ना आफन्तजनहरू, आफ्ना इष्टमित्रहरूसँग केही मनमुटाव हुन सक्छ, सतर्कता अपनाउनुहोला।
र सोमबार भएको कारणले गर्दाखेरि हजुरहरूले आज भगवान शिवको पूजा आराधना गर्दाखेरि उत्तम हुनेछ। स्वास्थ्य र जोखिमका कुरामा भने आज दोस्रो भावले गर्दाखेरि मुख घाँटी बुझाउने भएको कारणले गर्दाखेरि खानपान गर्दाखेरि अलिकति सतर्कता अपनाउने, घाँटीमा केही समस्या आउन सक्नेदेखि लिएर चाहिँ खानेकुराहरूले खाँदाखेरि पोल्न सक्ने, अलिकति बढी तातो कुराहरू खाँदाखेरि अलिकति सतर्कता अपनाउनु होला र दाँतमा पनि केही दुखाइहरू आउन सक्छ, सतर्कता अपनाउन नै उत्तम हुनेछ। हजुरहरूको लागि आज लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको चाहिँ मिल्की क्रिम कलर रहेको छ। सिंह राशि, तपाईकै राशिमा चन्द्रमा र मघा नक्षत्र रहेको कारणले गर्दाखेरि आज तपाईको आत्मसम्मान र नेतृत्व क्षमतामा वृद्धि भएर जानेछ। बिहानै अश्लेषा नक्षत्र सकिने भएका कारणले गर्दाखेरि ठुलो मानसिक सङ्कट टरेर जाने देखिन्छ। अतिगण्ड योगको कारणले गर्दाखेरि कार्यक्षेत्रमा केही प्रतिस्पर्धाहरू निम्त्याउन सक्ने, तपाईको विरोधमा चाहिँ कोही उठ्न सक्ने, तपाईको विरोधमा कोही बोल्न सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज सिंह राशिले मुटु र पिठ्यौँ बुझाउने भएको कारणले गर्दाखेरि आज अचानक छातीमा जिलिङ्ग हुन सक्ने, पिठ्यौँको मांसपेशीमा केही समस्याहरू आउन सक्ने यस्तो खालको योग देखिन्छ, सतर्कता अपनाउनुहोला। र लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट बाह्रौँ भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज खर्चको मात्रा अनपेक्षित रूपमा बढ्न सक्ने देखिन्छ। भद्रा कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा ढिलाइ हुन सक्छ भने मघा नक्षत्रको प्रभावले गर्दाखेरि वैदेशिक कार्यमा लागेकाहरूको लागि केही नयाँ अवसरहरू, नयाँ कामहरू, तपाईँको अड्केका कामहरू छन् भने वैदेशिक अवसर सम्बन्धी चाहिँ वैदेशिक यात्रा सम्बन्धी केही अड्केका कामहरू छन् भने ती कामहरू अगाडि बढ्न सक्ने देखिन्छ। र साँझ पख केही मानसिक थकानहरू महसुस हुन सक्छ। आफ्नो कामभन्दा पनि स्वास्थ्यलाई अलिकति बढी प्राथमिकता दिँदा नै उत्तम हुन सक्छ। बाह्रौँ भावले गर्दाखेरि आँखा र पैताला बुझाउने भएको कारणले गर्दाखेरि आँखामा अचानक केही इन्फेक्सनहरू, आफ्नो पैतालामा हिँड्दाखेरि केही चोटपटकहरू लाग्न सक्छ, सतर्कता अपनाउनुहोला। र हजुरहरूको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको खरानी कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट 11औं लाभ भावमा चन्द्रमा र सोमबारको गोचर रहेको कारणले गर्दाखेरि आज आम्दानीका नयाँ बाटाहरू, नयाँ स्रोतहरू फेला पर्ने देखिन्छ। साथीभाइको सहयोगमा लामो समयदेखि रोकिएका रकम लेनदेनका कुराहरू अगाडि बढ्नेछन् भने मघा नक्षत्रले गर्दाखेरि तपाईको सामाजिक प्रतिष्ठा पनि वृद्धि भएर जाने देखिन्छ। र सन्तानको तर्फबाट भने आज एकदमै राम्रा खालका शुभ समाचार, उत्तम समाचार सुन्न पाइने देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज 11औं भावले देब्रे कान र खुट्टाको पिँडौला बुझाउने भएको कारणले गर्दाखेरि आज खुट्टाको पिँडौलामा नसा चेपिन सक्ने, नसा सम्बन्धी केही समस्या आउन सक्नेदेखि लिएर चाहिँ कानमा केही किराहरू पस्न सक्छ, सतर्कता अपनाउँदा नै उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको गोल्डन कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट दशम भाव कर्म भावमा चन्द्रमा र मघा नक्षत्र भएको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू वृद्धि भएर जाने देखिन्छ। अतिगण्ड योगले गर्दाखेरि आज हाकिम वा आफूभन्दा उच्च अधिकारीहरूसँग केही मतभेद हुन सक्ने, झैझगडाहरू पर्न सक्छ, संयम रहनुहोला। सोमबारको प्रभावले गर्दाखेरि सरकारी काममा केही बाधाहरू आउन सक्छन्, केही बाधाहरूमा केही अलिकति चाहिँ बाधाहरू ठोक्किन सक्छन्, सतर्कता अपनाउँदा उत्तम। र व्यापारमा भने सुमधुरता छाएर जानेछ। स्वास्थ्यको जोखिममा भने आज दशौं भावले गर्दाखेरि घुँडा जोड्ने बुझाउने भएको कारणले गर्दाखेरि लामो समयसम्म एकै ठाउँमा नबस्ने अनि हिँड्दाखेरि कतै ठोकिन सक्ने खालको योग छ, सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको डार्क निलो कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट भाग्य भावमा चन्द्रमा र मघा नक्षत्र भएको कारणले गर्दाखेरि आज भाग्यले साथ दिने देखिन्छ। धार्मिक यात्रा वा तीर्थ चाहिँ स्थलहरू घुम्ने योजनाहरू बन्न सक्छ भने अतिगण्ड योगले गर्दाखेरि यात्राको क्रममा केही ढिलाइ हुन सक्छ, सतर्कता अपनाउनुहोला। र बुबाको स्वास्थ्यमा पनि चाहिँ केही सुमधुरता छाउनेछ भने पहिला बुबाको स्वास्थ्यमा केही समस्या आइरहेको छ भने स्वास्थ्यमा राम्रो भएर जानेछ भने तपाईँको चाहिँ आफ्नै प्रयासद्वारा चाहिँ ठुलो आर्थिक लाभहरू मिल्न सक्ने देखिन्छ। र स्वास्थ्य र जोखिममा भने आज भाग्यले गर्दाखेरि जाङ र कम्मर बुझाउने भएको कारणले गर्दाखेरि सवारी साधनबाट ओर्लिँदा, सवारी साधनहरू चलाउँदाखेरि कतै चाहिँ कम्मरमा झड्का आउन सक्ने, कतै चाहिँ अलिकति केही चाहिँ नसा चेपिएको जस्तो खालको तपाईहरुलाई अनुभव हुन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर सेतो रहेको छ। मकर राशि, तपाईको राशिबाट अष्टम भाव शङ्कर भावमा चन्द्रमा र भद्राकरण रहेको कारणले गर्दाखेरि आजको दिन निकै चाहिँ सावधानीपूर्वक चाहिँ बिताउनु पर्ने खालको दिन रहेको छ। मघा नक्षत्रले गर्दाखेरि पुर्ख्यौली सम्पत्तिको विवाद पुनः बल्झिन सक्छ भने अतिगण्ड योगले गर्दाखेरि नसोचेका ठुला चाहिँ धनहरू खर्च हुन सक्ने, अलिकति हजुरहरूका गोप्य कुराहरू लिक हुन सक्ने, अचानक चाहिँ केही कामहरू हुन सक्ने, दुर्घटनाका सामान्य खालका योगहरू पनि आज रहेका छन्। स्वास्थ्य र जोखिमका कुरामा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक चोट, आकस्मिक घटना बुझाउने भएको कारणले गर्दाखेरि अलिकति हिँड्दा डुल्दा आफ्नो सवारी साधनहरू चलाउँदाखेरि सतर्कता अपनाउँदा उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको ग्रे कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भावमा चन्द्रमा र सोमबारको प्रभावले गर्दाखेरि तपाईको दाम्पत्य जीवन र व्यापार सुमधुरता छाउने देखिन्छ। मघा नक्षत्रले गर्दा नयाँ साझेदारीहरूका प्रस्तावहरू आउनेछन् भने तपाईको चाहिँ नयाँ नयाँ योजनाका कुराहरू पनि बन्ने देखिन्छ। अतिगण्ड योगले गर्दाखेरि साझेदारसँग चाहिँ केही वैचारिक मतभेद हुन सक्छ, तर चाहिँ वार्तालापद्वारा चाहिँ ती कुराहरू समाधान हुन सक्ने, तपाईको बोलीको प्रभावद्वारा चाहिँ ती कुराहरू समाधान हुन सक्ने देखिन्छ। र घरमा नयाँ पाहुनाहरूको आज आगमन हुने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज सप्तम भावले गर्दाखेरि कम्मर, तल्लो पेट बुझाउने भएको कारणले गर्दाखेरि आज अचानक पिसाब पोल्न सक्ने, आफ्नो तल्लो पेटमा केही समस्याहरू आउन सक्ने देखिन्छ, सतर्कता अपनाउनुहोला। आज लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट छैटौँ प्रतिस्पर्धा भावमा चन्द्रमा र मघा नक्षत्र रहेको कारणले गर्दाखेरि आज शत्रुहरू परास्त हुनेछन्। त्यस्तो खालको योग, राम्रो योग आज रहेको छ। अश्लेषा नक्षत्र बिहानै सकिने भएको कारणले गर्दाखेरि स्वास्थ्यमा रहेका पुराना समस्याहरू हटेर जानेछन् भने भद्राकरणले गर्दाखेरि रोकिएका मुद्दा मामिलाहरू केही कुराहरू अगाडि बढ्ने देखिन्छ भने तर ती कुराहरू अगाडि बढ्दा पनि मुद्दा मामिलामा केही ढिलाइ हुन सक्छ, हजुरहरू सचेत रहनुहोला। र कर्मचारीहरूसँगको सम्बन्धमा भने सुमधुरता छाउने देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज छैटौँ भावले स्वास्थ्य र जोखिमका कुरामा भने आज छैटौँ भावले पेट कलेजो बुझाउने भएको कारणले गर्दाखेरि आज बाहिरको चिसो वा बासी खानाले अचानक पेट दुख्न सक्ने, फुड पोइजनका कुराहरू हुन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको सिल्भर कलर रहेको छ। र आज विशेष सबै राशिको लागि सुझाव के रहेको छ भने आज अश्लेषा र मघा नक्षत्रको सन्धि गणान्तर चाहिँ अतिगण्ड योग भएको कारणले गर्दाखेरि हजुरहरूले भगवान शिवको आराधना गर्ने, मन्त्र जप गर्ने, पितृहरूको स्मरण गर्ने, यी कुराहरू गर्नु हो भने अझै उत्तम हुनेछ। र हामी भोलि एकदमै चाहिँ ग्रहणको चाहिँ राम्रो खालको चाहिँ राशिफल लिएर आउनेछौँ र ग्रहणका कुराहरू पनि लिएर आउनेछौँ। हजुरहरूले श्रवण गर्दै गर्नुहोला, हाम्रो प्रतीक्षा गर्दै गर्नुहोला। भोलि भेटौँला। नारायणम हरिओम तत्सत।